आजबाट चाहिँ हामी डिफरेन्सियल क्याल्कुलस भन्ने बुक है, BSc BA BEd BE first इयरको chapter 3 मा रहेको छ हाम्रो हायर अर्डर डेरिभेटिभ। यसका हामी यो पार्टमा चाहिँ 1 नम्बरको क्वेसन गर्छौँ है त। र मेरो बुक रहेको छ यो डिफरेन्सियल क्याल्कुलस भन्ने बुक छ, देखाम एकपटक। यो बुक छ, यो बुकको चाहिँ च्याप्टर 3 मा रहेको छ हायर अर्डर डेरिभेटिभ, जुन आफैमा पनि धेरै गाह्रो छ है। यसको चाहिँ हामी गर्दै गर्दै जान्छौँ, सल्भ गर्दै जान्छौँ। 1 नम्बरमा छ एक्सआई, मतलब 11वटा क्वेसन, र यसको लगभग मेरो 3-4वटा पार्ट बन्छ। यो पार्ट 1 हो है। र सबभन्दा सुरुमा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब र कमेन्ट गर्नु होला, ताकि तपाईँ अर्को पार्ट मैले अपलोड गर्ने बित्तिकै तपाईँकोमा एट फर्स्ट हेर्न पाउनुहोस् तपाईँले। ल अब यहाँ 1 नम्बरको क्वेसन छ मेरो है, म यो क्वेसन राखिदिन्छु भने भिडियोमा हेर्नु होला। Find yn in the following. अब यहाँ बुझ्नुपर्छ हामीले yn भनेको हामीलाई के हो त, एन्थ डेरिभेटिभ हो। अब जस्तै yn झिक भनौँ भने एन्थ डेरिभेटिभ झिक भनेको हुन्छ। एकचोटि क्वालिटी चेक गरिहाल्छौँ क्यामेराको कतिको आएको छ, यतिको त ब्लर आएछ पुरै। ल यतिको ठिक छ। अब यसलाई हामीलाई फर्स्ट डेरिभेटिभ झिक्नुपर्छ, सेकेन्ड डेरिभेटिभ झिक्नुपर्छ, थर्ड डेरिभेटिभ झिक्नुपर्छ, झिक्दै झिक्दै जानुपर्छ। म डिटेलली बुझाउन खोज्छु, भिडियो लामो हुनसक्छ है, तर एकचोटि हेरेपछि तपाईँले बुझ्नुहुन्छ क्या जिन्दगीभर, त्यस्तो सरल तरिकाले बुझाउँछु। र यसको भिडियो कहीँ पनि छैन, बाध्यताले मेरै भिडियो हेर्नुपर्छ, ठिक छ। सरी, फर्स्ट डेरिभेटिभलाई भन्दा सुरुमा के केले डिनोट गर्न सकिन्छ म त्यो लेख्छु। फर्स्ट डेरिभेटिभलाई म लेख्छु y1 है, y1 ले पनि लेख्न सक्यो अथवा ल छोडिदिउँ, अरू हामीले जान्नु परेन पनि, ठिकै छ। बुकमा y1 ले डिनोट गर भनेको छ। फर्स्ट डेरिभेटिभलाई y1, त्यसै गरी सेकेन्ड डेरिभेटिभलाई y2, यसरी हामी डिनोट गर्दै जान्छौँ है त। बेसिकदेखि बुझौँ है। फर्स्ट डेरिभेटिभ भनेको y1, second derivative भनेको y2, third derivation भनेको y3। यो सिम्पल कुरा हो। फर्स्ट सेकेन्ड थर्ड y3, यसरी हामी बुझ्न सक्छौँ। ल अब म यसको सबभन्दा सुरुमा झिक्छु डेरिभेटिभ। अब फर्स्ट डेरिभेटिभ झिक्नु, यसको सोलुसन क्वेसन छ मेरो y equal to a minus bx पावरमा m। अब म यसको फर्स्ट डेरिभेटिभ झिक्छु। ल y1, यसको फर्स्ट डेरिभेटिभ मेरो के हुन्छ त? अब डेरिभेटिभ झिक्न त सिम्पल छ, 11-12 देखि सिकेको, तर पनि म यहाँ फेरि बेसिकदेखि सिकाउँदै जान्छु। Y equal to a plus bx power 2 छ, यस्तो फर्ममा छ भने मेरो डेरिभेटिभ के हुन्छ भन्दा यो 2 छ नि मेरो, 2 अगाडि आउँछ पावर, र यो बिचको सेम भाग रहन्छ a plus bx, र पावरमा मेरो 1 घट्छ, 2 माइनस 1 हुन गयो। र इन्टु जुन मेरो यक्ससँगको टर्म छ नि यसलाई पनि डेरिभेटिभ गरिन्छ र यहाँ मल्टिप्लाई गरिन्छ। bx को डेरिभेटिभ हुन्छ मेरो b मात्रै, किनकि यक्स b हाम्रो कन्सटेन्ट बाहिर निक्ल्यो, यक्सको डेरिभेटिभ 1 र b 1 चाहिँ b, यहाँ b ले पनि गरियो डेरिभेटिभ। अब यो म बुझाउँदिनँ। ल अब फेरि अर्को एउटा एक्जाम्पल लिन्छु म माइनसको केसमा। यही question y equal to a प्लसको ठाउँमा माइनस bx को स्क्वायर छ भने मेरो के हुन्छ, पावर अगाडि आउँछ, यो सेम रह्यो र मेरो 2 माइनस 1 भयो र मल्टिप्लाई बाई यक्स, यो बी यक्स अर्को टर्म हेर्नु परेन है त हामीले, यो जुनमा यक्स छ नि त्यही टर्मको मात्रै हेर्न, यसको हेर्नै परेन, यो ए चलाउनु परेन। बी यहाँ अब मेरो माइनस bx को डेरिभेटिभ हेर्ने हो र माइनस bx को डेरिभेटिभ आउँछ मेरो माइनस बी। यसरी चाहिँ मैले डेरिभेटिभ गरेर बिचको पनि डेरिभेटिभ हुन्छ र मल्टिप्लाई हुन्छ, तर जुनसँग एक्स जोडिएको छ नि त्यसकै मात्रै डेरिभेटिभले मल्टिप्लाई गरिन्छ है त। अब यसको y1 भनेको मेरो फर्स्ट डेरिभेटिभ, यो यम छ नि, यम मेरो अगाडि आयो हो। र a minus bx छ मेरो, a minus bx रह्यो र पावरमा मेरो के हुन गयो m minus 1। भनेको थिएँ नि पावरमा मेरो 1 माइनस हुन्छ, 2 माइनस 1 2 माइनस 1 भनेपछि यहाँ मेरो भयो m minus 1। र अब अर्को कुरामा के बुझाउँ तपाईँलाई भने नि हेरिहाल्नु, जस्तै मसँग 2x को डेरिभेटिभ झिक भन्नु अरे, ल 2x स्क्वायरको डेरिभेटिभ झिक भन्नु अरे भने यो अगाडिको जुन 2 छ नि यो 2 मेरो सेम रहन्छ एज अ कन्सटेन्ट, र यो एक्स स्क्वायरको डेरिभेटिभ छ नि यो झिक्नुपर्छ, यो 2 मेरो छँदैछ इन्टु अब यो एक्स स्क्वायरको मात्रै डेरिभेटिभ के हुन्छ र मेरो 2 अगाडि आउँछ, एक्स पावरमा 1 गर्दा 1 नै भयो। ल 2 2 जा 4x, 4x हुन गयो। मतलब अगाडिको जुन कन्सटेन्टहरू हुन्छ यक्स बाहेक अरू टर्महरू त्यसलाई हामीले सिमिलर लेख्छौँ। अब मेरो यहाँ यो यम के छ एज अ कन्सटेन्ट छ, y1 मेरो यति आयो त y2। अब यो मेरो जुन एम कन्सटेन्ट छ म यसलाई इ झिक्छु। ल यम मेरो भइहाल्यो, यम जस्ताको त्यस्तै। अब म यसको डेरिभेटिभ झिक्नु पऱ्यो नि त, एम त मेरो कन्सटेन्ट आइसक्यो है। ल अब म a minus bx power m minus 1 को डेरिभेटिभ गर्छु, के आउँछ? m minus 1 power मेरो अगाडि आयो, आयो नि आयो, र यहाँ थोरै मेरो माइनस बीले मल्टिप्लाई गरिन छु, धन्नै मिस्टेक नभयो, किनकि माइनस बिएक्सको डेरिभेटिभ माइनस बी हुन्छ। अब यो माइनस बी पनि त मेरो कन्सटेन्ट छ नि त है, यो माइनस बी पनि मेरो के छ कन्सटेन्ट छ, त्यही भएर म यसलाई यहीँ छोडिराख्छु अहिलेलाई। अब हाल फिलहाललाई म यही टर्मको मात्रै डेरिभेटिभ गर्छु। यो टर्म भनेको मेरो a minus bx m minus 1 छ, अब m power m minus 1 मेरो अगाडि आयो, यहाँ मेरो रह्यो ए माइनस बिएक्स जस्ताको त्यस्तै, र पावर मेरो के छ अहिले एम माइनस 1, र डेरिभेटिभ गर्दा के हुन्छ भनेको थिएँ पावरमा माइनस 1 घट्छ भनेको थिएँ। अनि फेरि भित्र एक्सको टर्मसँग भएकोलाई डेरिभेटिभ गरेर मल्टिप्लाईमा लेख्ने, माइनस बिएक्सको डेरिभेटिभ हुन्छ माइनस बी। अब फेरि यो माइनस बी त यो फर्स्ट डेरिभेटिभ गर्दै आयो, र यो माइनस बी हामीले यसलाई डेरिभेटिभ गर्दा आयो, मेरो यो एम छँदैछ। अब यसको डेरिभेटिभ गर्दा यो एम माइनस 1 म यहाँ लेख्छु, एम माइनस 1 आयो, अनि यो टर्म मेरो छँदैछ ए माइनस बिएक्स। अब माथि मेरो m minus 1 minus 1 minus 2 हुन गयो, अनि मेरो यो माइनस बी यहाँ आयो मल्टिप्लाईमा, अनि यो माइनस बी मेरो छँदैछ है त। बुझ्यो होला यो है। ल ठिक छ, यो मैले मेटाएँ। अब फेरि यसमा यक्स छैन, यो कन्सटेन्ट सेम रहन्छ। अब यो y2 मैले निकालिसकेँ, अब मेरो पालि y3, यो जुन मेरो यम छ यो कन्सटेन्ट सेम रह्यो, यो एम माइनस 1 मेरो सेम रह्यो। अब मैले झिक्नु पर्यो यसको डेरिभेटिभ, के हुन्छ यसको डेरिभेटिभ हेरौँ। A minus bx m minus 2 छ भने एम माइनस 2 अगाडि आयो, यहाँ मेरो सेम ए माइनस बिएक्स रह्यो, र पावरमा फेरि मेरो के हुने पर्यो माइनस 1 हुने पर्यो, र मल्टिप्लाई बाई फेरि माइनस बी, माइनस बीले मल्टिप्लाई हुने पर्यो। अब त्यही लेख्छु म यसको डेरिभेटिभ, फेरि एम माइनस 2 आयो, अनि ए माइनस बिएक्स छ, अनि एम छँदैछ मेरो, यसलाई थोरै बुझिने गरी लेखौँ, एम मेरो छँदैछ र m minus 2 minus 1 भनेको माइनस 3, अनि यो माइनस बीले फेरि मल्टिप्लाई भयो। अब मसँग यो दुईटा माइनस बी त अलरेडी छँदैछ, माइनस बी यति मेरो हुन गयो। ठिक छ, मसँग तिनवटा माइनस बी हुन गयो। यति कुरा बुझौँ है त, बुझौँ, ध्यान दिएर बुझौँ। ल यसै गरी मेरो वाइ फोर के आउने रहेछ त, अब म बुझाउँदिनँ, वाइ फोर म डाइरेक्ट लेख्छु, m m minus 1 m minus 2 अनि एम माइनस 3 आउने पर्यो यो अगाडि, अनि ए माइनस बिएक्स छँदैछ, पावरमा 1 गर्छ, 1 गर्दा माइनस 4। अब फेरि मेरो यता बी थपिन्छ, एउटा अर्को माइनस बी, यहाँ तिनवटा त छँदै थियो, अर्को माइनस बी थप्यो। ल धेरै गर्नु परेन, मैले अर्को क्वेसनदेखि म तिनवटा गर्छु, यो चाहिँ अहिले मैले बुझाउनलाई गरेको चारवटा। अब यसलाई हेरौँ, हामीलाई झिक भनेको छ एन्थ डेरिभेटिभ, 1 छ फर्स्ट डेरिभेटिभ, 2 छ सेकेन्ड डेरिभेटिभ, 3 छ थर्ड डेरिभेटिभ, 4 छ फोर्थ डेरिभेटिभ। अब म यहाँ यन हाल्छु, यो मेरो कुन डेरिभेटिभ भयो, एन्थ डेरिभेटिभ। ल अब यसलाई हामी पालै पिलो बुझ्दै बुझ्दै जाउँ के छ। सबभन्दा सुरुमा y1 हुँदाखेरि मेरो के थियो, यम मात्र थियो हो। ल ठिक छ। y2 हुँदाखेरि मेरो के छ, एम माइनस 1 छ हो छ।
y3 हुँदा m minus 2 सम्म छ, y2 हुँदा m minus 1 सम्म थियो, y3 हुँदा m minus 2 सम्म थियो, y4 हुँदा m minus 3 सम्म छ। मतलब यहाँ जति डेरिभेटिभ झिक्छौँ त्योभन्दा एक घटीसम्म छ नि त। y2 हुँदा 1 सम्म, y3 हुँदा 2 सम्म, y4 हुँदा 3 सम्म, y5 हुँदा 4 सम्म है, y6 हुँदा 5 सम्म भने n हुँदा n minus 1 सम्म, एक कमी क्या। यो 2 भनेको के छ, यो 3 माइनस 1 हो नि त यो 2 भनेको। त्यसै गरी यो 1 भनेको 2 माइनस 1, यो 4, यो 3 छ भने यो 4 माइनस 1। जति डेरिभेटिभ झिक्छौँ हामी त्यतिमै 1 minus 1 multiply sorry minus 1 हुन्छ अनि त्यहीँसम्म जान्छ। यो 3 छ नि, 3 माइनस 1 सम्म गयो, 4 छ नि, 4 माइनस 1 सम्म गयो भने यहाँ n हुँदा मेरो कतिसम्म जाने रहेछ त, n minus 1 सम्म चाहिँ जाने रहेछ। यसलाई कन्टिन्यू गरौँ। अब यतिलाई मात्रै लेखेको है त मैले अहिले, यो चाहिँ कहाँसम्म जान्छ हामी भनेर। M same m minus 1 भइहाल्यो, m minus 2 m minus 3 dot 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 कहाँसम्म जाने रहेछ, m त छँदैछ मेरो, m minus 4 हुँदा 4 माइनस 1 सम्म गयो, 3 हुँदा 3 माइनस 1 सम्म गयो, 2 हुँदा 2 माइनस 1 सम्म गयो भने n हुँदा n minus 1 सम्म जान्छ, n minus 1। तर यहाँ मेरो माइनस छ है, यो माइनस भएपछि मैले यसलाई के गर्नुपर्छ, ब्राकेटमा हाल्नुपर्छ, नभए मिस्टेक हुन्छ है त। थाहा छँदैछ माइनस भएपछि ब्राकेटमा हाल्नुपर्छ। यो टर्म मात्रै मैले यहाँ झिकेँ। अब यो मेरो अझै ध्यान दिउँ थोरै कुरो। 1 हुँदा m minus 1 थियो, 2 हुँदा m minus 2 छ, 3 हुँदा m minus 3 छ, 4 हुँदा m minus, यहाँ पावरको कुरा गर्दैछु है त, 3 हुँदा m minus 3 छ, 4 हुँदा m minus 4 छ भने यहाँ मेरो n हुँदा के हुन्छ त, यसको पावर m minus n। फेरि भन्दैछु, 2 हुँदा m minus 2, 3 हुँदा m minus 3, 4 हुँदा यहाँ m minus 4 र यहाँ n हुँदा के हुने रहेछ, m minus n। A minus bx m minus n, 4 हुँदा m minus 4, n हुँदा m minus n। यति बुझ्यो होला है। क्यामेरा चाहिँ गरिहालौँ एकलट, ब्लर परेको छ क्या, ल ठिकै छ यतिको। अब म यो टर्मलाई गर्छु। मैले यो टर्म लेखिसकेँ, यो टर्म कहाँसम्म जान्छ भनेर मैले यहाँ बुझाएँ। त्यसपछि मैले यो टर्मलाई पनि लेखेँ। अब यो चारवटा माइनस बीलाई लेख्छु म। यो चारवटा बीलाई यहाँ सल्भ गर्छु किनकि यहाँ ठाउँ मसँग अलिक कमी छ। Minus b minus b minus b. अब यो माइनस बीलाई म के लेख्न पाउँछु अनि माइनस 1 इन्टु बी लेख्न पाउँछु नि त यो बीलाई, माइनस बीलाई। त्यसै गरी इन्टु फेरि यो माइनस बीलाई म माइनस 1 इन्टु बी लेख्न पाउँछु, फेरि यसलाई माइनस 1 इन्टु बी लेख्न पाउँछु, यसलाई माइनस 1 इन्टु बी लेख्न पाउँछु। यो म अहिले कुनको गर्दैछु, यो वाइ फोरको हेर्दैछु। त्यसै गरी अब यसको म के लेख्छु, मसँग कतिवटा माइनस 1 छ त, एउटा, दुईटा, तिनवटा, चारवटा। माइनस 1को पावर मसँग के हुने पर्यो, 4 हुने पर्यो, र बीको पावर कति हुने पर्यो, 1 2 3 4। माइनस 1को पावर 4, बीको पावर 4। कुनमा हेरेँ मैले अहिले, वाइ फोरमा। अब त्यसै गरी म वाइ थ्रीमा पनि हेर्छु। वाइ थ्रीमा, यो वाइ फोरमा हो है मेरो वाइ फोर यहाँदेखि। अब वाइ थ्रीमा मेरो छ, वाइ थ्रीमा कतिवटा छ मेरो माइनस बी, तिनवटा, एउटा दुईवटा तिनवटा। Minus b into minus b into minus b. यसलाई पनि यसरी नै लेख्छु म, minus 1 into b into minus 1 into b into minus 1 into b. अब यहाँ मेरो हुने पर्यो माइनस 1को पावर 1 2 3 र बीको पावर 3 हुने पर्यो, 3 3। के बुझ्यो थाहा छ यहाँबाट? वाइ पावर 4 हुँदाखेरि मेरो माइनस 1को पावर 4 बीको पावर 4 थियो। वाइ पावर 3 हुँदा माइनस 1को पावर 3 बीको पावर 3 छ भने सिमिलरली मेरो के हुन्छ, वाइ पावर 2 को यसरी झिक्दाखेरि माइनस 1को पावर 2 बीको पावर 2 हुन्छ हो। र वाइ यहाँ हामीले जति डेरिभेटिभ झिक्छौँ पावरमा त्यही त्यही हुँदो रहेछ भने मैले यदि y power y n को झिकेँ भने त यहाँ हेरौँ, 4 हुँदा दुइटैको पावरमा 4 4 छ, 3 हुँदा y 3 हुँदा दुइटैको पावरमा 3 3 छ भने y n n हुँदा दुइटैको पावरमा कति कति हुनु पर्यो त? n n हुनु पर्यो है त। -1 b power n, y n हुँदाखेरि मेरो यहाँ कति हुने पर्यो? पावरमा n n हुने पर्यो। म त्यो लेख्छु -1 power n b power n। अब यो मेरो फाइनल एन्सर भइसक्यो। बुकको जसरी थोरै एरेन्ज गरिदिउँ। बुकको जसरी एरेन्ज गर्दा यो -1 पावर n अगाडि छ मेरो, -1 को पावर n, त्यसपछि यो मेरो छ भइसक्यो है त, यही कम्प्लिट भइसक्यो। बुकको जसरी मिलाइदिन मात्र खोजेको। M m minus 1 m minus 2 m minus 3 अनि dot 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 m minus n अनि यो माइनस माइनस प्लस 1 हुन गयो, ब्राकेट क्लोज। त्यसपछि बी पावर n अगाडि छ र मेरो यो क्वेसन पछाडि लेखेको छ यसरी a minus bx power m minus m। Answer यहीँसम्म भएको। बुकको जसरी यसो एरेन्ज गरिराखेको त यो यसरी हामीले आईको गऱ्यौँ। अब गर्छु म I number, I नम्बरको छ है, y equal to 1 by a minus x। अब यो क्वेसन अघि हामीले आईको जसरी गऱ्यौँ, यो आई पनि हाम्रो लगभग लगभग सिमिलर सिमिलर फर्मेटको चाहिँ हुन गएको छ। अब y भनेको 1 बाई a minus x छ है। र म भनिदिउँ कि मेरो च्याप्टर 3 को आई नम्बरको एक्सर्साइज हो है त। यसलाई म कसरी गर्छु भने y equal to यो a minus x मेरो माथि जाँदाखेरि के लेख्न सकिन्छ त? a minus x पावरमा -1। वाइलाई यो टर्ममा म के लेख्न सक्छु त? a minus x पावरमा -1। यति त बुझिनु पर्ने हो। अब म यसको डेरिभेटिभ झिक्छु। यो मेरो y छ, y1 मतलब फर्स्ट डेरिभेटिभ के हुन्छ? पावर अगाडि आउँछ -1 र यो सेम, र मेरो पावरमा के हुन्छ त? 1 घट्छ। अहिले त -1 छँदैछ, यही पावर होइन, र डेरिभेटिभ झिक्दा के हुन्छ त? पावरमा -1 हुन्छ। अब -1 -1 मेरो कति भयो? -2 हुन गयो है त। म डाइरेक्ट लेख्छु -2। ल अब यो मेरो -1 त कन्सटेन्ट भयो, सकिहाल्यो। अब मेरो आयो y2, -1 constant छ, सकियो। अब इन्टु, अब यो टर्मको डेरिभेटिभ झिक्नु पर्यो मैले। यो मेरो -1 भयो, सकिहाल्यो, कन्सटेन्ट। -2 मेरो के हुन्छ? अगाडि आउँछ, फेरि यो टर्म मेरो सेमै छ, a minus x, फेरि पावर -2 जाँदैछ, यसमा के हुन्छ मेरो? -1 हुन्छ। -2 -1 कति हो मेरो? -3। ल -3। फेरि म झिक्छु y3 equal to -1 छँदैछ इन्टु -2 छँदैछ मेरो, फेरि इन्टु, अब यसको डेरिभेटिभ झिक्नु पर्यो मैले। अब कन्सटेन्ट सेम राखेँ, अब यसको -3 अगाडि आयो, यो टर्म सेम, र फेरि पावरमा -1 गर्दा -3 -1 भनेको -4 हुन गयो। अब त म y4 पनि झिकिदिइहाल्छु नि यत्तिकै, सजिलो भयो नि त। -1 -2 -3 -4 अगाडि आयो, अनि a minus x पावरमा -4मा फेरि -5 हुन गयो। मैले y1 y2 y3 y4 झिकेँ। अब मलाई चाहियो yn, pattern हेर्ने क्या, केही छैन नि, yn। अब फेरि यसलाई म अघिको जस्तै लेख्छु, यो टर्मलाई अघि यो y3 र y4 को लागि म जुन मेरो यहाँ छ नि, यो ध्यान दिनुपर्छ है त, यो मात्र हेर्ने। यो अहिले एकछिनमा हेरौँ ल, पहिला यो लेख्छु नि त म। ल a minus x power -5 छ, यसको पनि थोरै हामीले कन्सेप्ट बुझ्नुपर्छ डिटेल। यो अहिले म सेम सार्छु है। ल -1 into -2 into -3 into -4, ठिक छ। अब ध्यान दिएर हल्कासँग बुझौँ। यो मेरो a minus x power -6 छ, यसलाई म के लेख्न सक्छु म त्यो हेर्छु। जुन यो मेरो a power minus एक्समा -2 छ नि, यसलाई म लेख्न सक्छु a minus x भयो -1 प्लस 1, 1 प्लस 1 लेख्छु।
किन लेखेको अहिले बुझिहाल्नुहुन्छ। अब यसलाई लेख्छु म, यसलाई a minus x power minus 1 plus 2 लेखेँ मैले। अब यसलाई यो पावर यो जुन हाम्रो क्वेसनको टर्म छ नि यसलाई मात्र म अहिले क्यालकुलेट गर्दैछु है त, मैले यता चलाएकै छैन। अब a minus x power minus 4लाई म लेख्छु a minus x minus 1 plus 3। क्यालकुलेटरमा हाल्न जानु, यो माइनस अनि यति गर्दाखेरि माइनस 2 नै आउँछ पावरमा, यसको पनि यो हाल्नुहोस् पावरमा माइनस 3 नै आयो। यो क्यालकुलेट गर्दा पनि पावरमा माइनस 4 नै आउँछ, सेम सेम लेखेको है त, मैले देखाएको हो कसरी के गर्न सकिन्छ भनेर। माइनस, अब यसलाई लेख्छु म पावरमा माइनस ब्राकेटभित्र 1 प्लस 4। अब मेरो ध्यान दिनुपर्ने कुरा आयो, y1 हुँदा के छ मसँग, y1 हुँदा यो माइनस 1 त सधैँ छ प्लस 1 भयो, y2 हुँदा माइनस 1 त सधैँ छ प्लस 2 भयो, y3 हुँदा माइनस 1 त सधैँ छ प्लस 3 भयो, y4 हुँदा माइनस 1 त सधैँ छ प्लस 4 भयो। भने yn हुँदा मेरो के हुने रहेछ त, a minus x a minus a minus x त सेम, a minus x सबैमा माइनस 1 त सधैँ छ भित्र, प्लस 4 हुँदा 4, 3 हुँदा 3, 2 हुँदा 2, n हुँदा n हुने रहेछ नि त। ल अब यो बुझ्यो होला, योभन्दा धेर म बुझाउँदिनँ। yn हुँदाखेरि a minus x power minus 5, यसलाई मात्र क्यालकुलेट गरेको नि त, यसलाई मात्र यसको यसलाई मात्र भने यो मैले यो टर्म छैन जुन a minus x होला, यसलाई मात्र मैले हेर्दैछु अहिले, अरू मैले चलाएको छैन अहिले। भनेपछि yn हुँदा यो वाला टर्म मेरो के हुने रहेछ, यो हुने रहेछ। अब म यसलाई के लेख्न सक्छु, यो पावर माइनसलाई मैले प्लस बनाउनु पर्यो भने 1 बाई ए माइनस एक्स छँदैछ मेरो, यो माइनस 1 प्लस एन, अब प्लस 1 प्लस एन हुने भएर प्लस हुन पर्यो, यो मल्टिप्लाईमा होइन है त, पावरमा छ मेरो। भनेपछि यो वाला टर्म मेरो के हुने रहेछ, यो हुने रहेछ। यसलाई म लेख्छु अब 1 अपन ए माइनस एक्स पावरमा 1 प्लस एन हुन गयो। मैले यो टर्मलाई लेखेँ। अब म यो 1 2 3 4 वाला टर्मलाई लेख्छु, 1 2 3 4, ठिक छ, मैले यही क्वेसन कन्टिन्यू गरेको। अब यो गजाङ गुजुङ भयो, सुरुमा यसलाई मेटाउँ म। ल मैले यसलाई मेटाएँ। अब म जुन यो वाला टर्म छ यसको पनि यहीँ क्यालकुलेट गर्छु, यसलाई म मेटाउँछु। अहिले मैले त्यो टर्मलाई लेखेँ। अब म यो टर्मलाई के लेख्न सक्छु, अब म y3 को लागि के के छ मेरो फर, y3 मा छ मेरो -1 -2 -3, -1 into -2 into -3। त्यसै गरी मेरो y4 को लागि छ 4 सम्म, y4 को लागि छ -1 into -2 into -3 into -4। अब म अघिको क्वेसनको जस्तै यसलाई लेख्छु -1 इन्टु 1, -1 इन्टु 1 भनेको -1 इन्टु, फेरि यसलाई लेख्छु -1 इन्टु 2, यसलाई लेख्छु -1 इन्टु 3। भने मेरो कतिवटा माइनस हुने पर्यो, -1 पावर 1 2 3टा, र मेरो के बाँकी रह्यो 1 इन्टु 2 इन्टु 3। बुझौँ है बुझौँ, क्वालिटी पनि चेक गर्दै गर्नुपर्छ बेला बेलामा। यो यतिको अब चाहिँ बुझ्यो होला सायद। ल अब यसको पनि म यसरी नै लेख्दाखेरि के हुन्छ त, मेरो -1 को पावर 1 2 3 4 हुन्छ र यहाँ मेरो 1 2 3 4 रहन गयो। अब ध्यान दिएर बुझौँ, y3 हुँदाखेरि -1 को पावर 3 भयो, y4 हुँदा -1 को पावर 4 हुन्छ भने yn हुँदा कति हुने रहेछ, -1 को पावर n हुने रहेछ। म यहाँ लेख्छु -1 को पावर, अब म बुझाउँदिनँ यो फेरि, -1 को पावर n भयो। अब मसँग के बाँकी रह्यो, 1 2 3 1 2 3 4। अब सुरुमा 1 2 हुँदै गयो, त्यसपछि 1 2 3 1 2 3 4 है, माइनस यहाँसम्म जाँदो रहेछ, थाहा भइहाल्यो। अब यो नम्बर चाहिँ कहाँसम्म जान्छ त्यो पनि लेखौँ। मेरो सुरुमा थियो 1, त्यसपछि 1 इन्टु 2 1 इन्टु 2 इन्टु 3 बच्दै गयो नि, त्यसरी 1 इन्टु 2 इन्टु 3 1 2 इन्टु 3 इन्टु 4। सुरुमा 1 थियो, त्यसपछि 1 इन्टु 2 रहने पऱ्यो, 1 इन्टु 2 इन्टु 3 रहने पऱ्यो, 1 इन्टु 2 इन्टु 3 इन्टु 4 रहने गयो है।
चारवटामा माइनस मैले कमन लिइसकेपछि हुँदै गयो भने ल y1 हुँदा मेरो के थियो 1, y1 हुँदा मेरो 1 सम्म मात्रै छ, y2 हुँदा 2 सम्म गएको छ, y3 हुँदा 3 सम्म गएको छ, y4 हुँदा मेरो कहाँसम्म गएको छ 4 सम्म गएको छ भने yn हुँदा मेरो कहाँसम्म जाने रहेछ त 1 into 2 into 3 into 4 into dash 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 into n सम्म जाने रहेछ। फेरि बुझाउँछु म, y1 हुँदा 1 सम्म गएको छ हो, y2 हुँदा 2 सम्म गएको छ, y3 हुँदा 3 सम्म गएको छ, y4 हुँदा 4 सम्म गएको छ भने yn हुँदा कहाँसम्म जान्छ n सम्म जान्छ। र माइनस पनि त हुन्छ भन्नु हो भने माइनस मैले यहाँ कमन लिइसकेँ, n सम्म पावरमा n सम्म माइनस हुँदाखेरि के हुन्छ त माइनस 1 को पावर n हुन्छ। मैले यहाँ अघि बुझाइसकेँ, अब म यो रिपिट गर्दिनँ। अब n सम्म जान्छ, यसलाई मैले दुई तरिकाले लेख्न पाउँछु है। एउटा हो यो माइनस 1 त भइहाल्यो होइन, 1 into 2 into 3 into 4 into dash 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 into n, यसरी पनि मैले लेख्न पाएँ, ठिक छ है। र म अर्को कुन तरिकाले लेख्न पाउँछु यसलाई भने थोरै ध्यान दिउँ है। जस्तै 4 फ्याक्टोरियल भन्ने चिज म इन्क्लुड गर्छु। अब म बुझाउँछु फ्याक्टोरियल भनेको के हो। फ्याक्टोरियललाई यो साइनले डिनोट गरिन्छ र यदि मसँग 5 को फ्याक्टोरियल छ भने यसलाई म लेख्न पाउँछु 5 into 4 into 3 into 2 into 1। त्यसै गरी 4 फ्याक्टोरियल छ भने 4 इन्टु 3 इन्टु हुँदै हुँदै 1 सम्म। अब मसँग मानिलिउँ 100 फ्याक्टोरियल छ भने यो भनेको 100 इन्टु 99 इन्टु 98 हरू हुँदै जान्छ। भनेपछि अब यसलाई म उल्टोबाट कन्टिन्यू गरौँ है त, 1 into 2 into 3 into 4 into हुँदै हुँदै ल 5 सम्म गयो भने म यसलाई के लेख्न पाउने भएँ 5 फ्याक्टोरियल। 5 फ्याक्टोरियल भनेको के रहेछ 5 into 4 into 3 into 2 into 1। अनि अब मानिलिउँ मैले गर्दै गर्दै ल यो कुरोलाई म कसरी बुझ्छु भने 5 फ्याक्टोरियल छ नि, यसलाई म सुरुमा 5 छ, त्यसपछि 4 भनेको मेरो के हो त 5 माइनस 1 हो नि त, 4लाई 5 माइनस 1 लेखेँ इन्टु 3लाई 5 माइनस 2 लेख्छु, 2लाई 5 माइनस 3 लेख्दै लेख्दै मेरो 5 माइनस 0 सम्म हुन्छ। यति 5 इन्टु 3 भनेको 2, फेरि 5 माइनस 2 5 माइनस 4 हुन्छ भनेको 1, र 5 माइनस 5 भनेको मेरो यहाँ बुझ्नु है, थोडा अल्छी लाग्यो भने 5 भनेको 5, 5 माइनस 1 4, 5 माइनस 2 3, 5 माइनस 3 2, 5 माइनस 4 1, 5 माइनस 5 0 हुन्छ। र 0 को फ्याक्टोरियल भनेको र 0 गनिँदैन भनेर बुझौँ है त, सर्टकटमा अहिले 0 गनिँदैन रहेछ भनेर बुझौँ। अब सबै बुझाउन सकिँदैन है, 12 को कोर्स हो। के बुझाउन खोजेको मैले भने 5 फ्याक्टोरियल भनेको सबैमा 5 छ हो, सबैमा 5 छ, तर -1 -2 -3 -4 हुँदै हुँदै जाँदैछ। यसै गरी मैले यदि n factorial लेखेँ भने मेरो के हुन्छ त, सुरुमा हुन्छ मेरो n, त्यसपछि के हुँदो रहेछ जे छ त्यसमै 1 2 3 4 घट्दै घट्दै जान्छ इन्टु अब यनमा 1 घट्दाखेरि मेरो के हुने रहेछ n minus 1, फेरि यनमै 2 घट्दै गयो, यनमै 3 घट्दै गयो, यनमै 4 घट्दै गयो, ए हुँदै हुँदै जाने रहेछ मेरो होइन। लास्टमा त कहाँसम्म पुग्ने रहेछ मेरो, ए हुँदै हुँदै 1 सम्म पुग्ने रहेछ। हुँदा हुँदै कहाँसम्म पुग्यो यहाँ 1, 0 मानिएन है त, छोडिदिएँ मैले, 1 सम्म पुग्ने रहेछ। मैले यो किन बुझाएको अब म भन्छु। लास्टमा कहाँसम्म पुग्ने रहेछ मेरो 1 सम्म। र यहाँ जस्तै या 1बाट 1 into 2 into 3 into 4 into 5 थियो, 5 फ्याक्टोरियल भनेको। लास्टमा 1 पुग्यो भने अर्को टर्म मेरो के हुने रहेछ, पक्कै पनि 2 हुने रहेछ। 1बाट 2 भयो नि, यहाँ 1 2 3 4 5, 5 फ्याक्टोरियलसम्म पुग्यो। यहाँ पनि 1 सम्म पुगेपछि के हुँदै जान्छ, उल्टोबाट गर्नु भने 1 2 3 4 5 हुँदै हुँदै पुग्यो। अब यताबाट गन्दाखेरि 1 2 3 4 5 हुँदै हुँदै मेरो कहाँसम्म पुग्यो, एनसम्म पुग्यो। सबै मल्टिप्लाईमा छ भने यसलाई के लेख्न पाएँ मैले, एन फ्याक्टोरियल। यही बुझाउन खोजेको। अब मेरो 1 2 3 4 छ है भने हुँदै हुँदै कहाँसम्म गएको छ, एनसम्म गएको छ भने म यसलाई के पनि लेख्न पाएँ, -1 पावर एन, यसलाई लेख्न पाएँ मैले n factorial into 1 by a minus x 1 plus n। तपाईँले यो बुझ्नु भएन भने यो मात्रै छोड्दा पनि भयो है त। ठिक छ, ल यो बुझ्यो होला। 1 2 3 4 इन्टु एन कसरी आयो है त्यो बुझ्यो होला। अब यसलाई म यो एन फ्याक्टोरियलले 1लाई मल्टिप्लाई गर्दा एन फ्याक्टोरियल माथि जान्छ, -1 power n into n factorial माथि गएपछि मुनि मेरो सेम रह्यो, ए माइनस यक्स पावरमा 1 प्लस एन। थोरै यसमा के बुझिहाल्यौँ भने यो 1 2 3 4 सम्म मात्रै छ, हुँदा हुँदै एन कसरी गयो त एन, त्यो पनि बुझौँ ल। अर्को तरिका पनि म सिकाउँछु यसलाई, थोरै लामो चाहिँ हुने रहेछ भिडियो आजको। ठिक छ, ल 1 2 3 4 छ, 1 2 3 4 मलाई चाहिएको छ एन हुँदाखेरि यहाँ के हुन्छ भनेर। अब म एउटा 9 क्लासको फर्मुला लाउँछु, TN equal to A plus यो formula TN equal to A plus n minus 1 d, यो वाला फर्मुला। ए भनेको पहिलो टर्म 1 प्लस एन भनेको सेम, माइनस 1 सेम, डी भनेको डिफ्रेन्स भनेको कतिको छ अहिले 1 को छ। यो गर्दा 1 प्लस एन माइनस 1 आउँछ, plus 1 minus 1 cancel, n आयो। टिएन भनेको कति आउने रहेछ, यो सिरिजको एन आउने रहेछ। त्यसरी मैले लेखेँ भन्दा पनि बुझ्यो, अथवा अघिको तरिकाले गर्दा पनि बुझ्यो। मेरो एन्सर चाहिँ यो आयो है त। मैले मेटाएँ कि क्या, मेटाइछु मैले। ल यही लेख्दा पनि भयो, अघि जे मेटाएँ त्यो लेख्दा पनि भयो। बुकमा चाहिँ -1 पावर एन दिएको छैन, त्यो सरासर गलत हो एन्सर। यो चाहिँ मेरो करेक्ट सोल्युसन हुन गयो है त यो क्वेसनको। अब गर्छु म थर्ड नम्बर। अब हाम्रो थर्ड नम्बरमा चाहिँ y equal to x 2n दिएको छ है त। ल अब यो थर्ड नम्बरमा चाहिँ थोरै हाम्रो क्वेसन इनकरेक्ट दिएको छ बुकमा, त्यही भएर यो हाम्रो यक्स इन्टु 2n हुँदैन है त। यो क्वेसन हाम्रो रङ छ, यक्स पावर 2n चाहिँ हो त्यो। यक्स 2n हुँदाखेरि त्यो मिल्दैन, किनकि एक्स 2n को डेरिभेटिभ भनेको त मेरो के हुन्छ त, 2n constant अगाडि आइहाल्यो, यसको डेरिभेटिभ 1, अनि 2n को डेरिभेटिभ फेरि y2 second order derivative निकाल्दै हाम्रो त 0 आउँछ यो एक्स 2n हुँदा। त्यही भएर यो चाहिँ मेरो यक्स पावर 2n हुन गयो। अब चाहिँ छिटो छिटो गरौँ, भिडियो लामो भइसक्यो धेरै, दुईवटा क्वेसन गर्दा गर्दै खै भ्याइँदैन। अब y1 निकाल्छु, yn भनेको फर्स्ट डेरिभेटिभ, 2n पावरमा जे छ त्यो अगाडि आयो, यक्स पावरमा के हुन गयो -1, 2n minus 1 हुन गयो। अब झिक्छु y2, 2n छँदैछ, फेरि यो पावरको अगाडि आयो, अनि यक्स जस्ताको त्यस्तै पावरमा -1 हुँदाखेरि 2n अनि -1 छँदैछ, फेरि -1 गर्दा -2 हुन गयो, बुझिन्छ है यतिको त। ल अब y3 भनेको 2n छँदैछ, 2n minus 1 हुन गयो, अनि 2 यसको डेरिभेटिभ झिक्दाखेरि फेरि यो मेरो 2n minus 2 अगाडि आउँछ, यक्स पावरमा फेरि 1 गर्दा 2n minus 3 हुँदै जान्छ। y power 4 छ भने 2n छँदैछ, यो 2n minus 1 मेरो भयो, यो 2n minus 2 मेरो भयो, र यो 2n minus 3 मेरो यसको डेरिभेटिभबाट अगाडि आयो, र यक्स पावर फेरि 1 गर्दा 2n minus 4 हुन्छ। अब यति गरेपछि यसको सिक्वेन्स हेर्दै जाउँ हामी। मलाई चाहियो yn nth derivative. अब थोरै बुझौँ है केही कुराहरू, यसलाई बुझ्छु म पहिलो। यहाँ y1 मा पनि 2n छ, y2 मा पनि 2n छ, y3 मा पनि 2n छ, y4 मा पनि 2n छ भने yn मा पनि मेरो पक्कै पनि यसको पावर 2n त हुन्छ नै हुन्छ। हो यो इजिकल टु होइन है त। सबैमा यसको पावर 2n छ त यसमा पनि यसको पावर 2n हुन्छ। यति बुझेपछि y1 हुँदा -1, y2 हुँदा -2, y3 हुँदा -3, y4 हुँदा -4, yn हुँदा माइनस n हुन्छ। फेरि भने y1 हुँदा -1, y2 हुँदा -2, y3 हुँदा -3, y4 हुँदा -4 र yn हुँदा माइनस n हुन गयो। मैले यो जुन x वाला टर्म छ यसको nth derivative निकालेँ। अब मलाई चाहियो यसको nth derivative. बुझ्दै जाउँ कुरा। मेरो यो 2n छ, 2n minus 1 भयो, त्यसपछि 2n minus 1 र 2n minus 2 भयो, 2n minus 3 हुँदै गयो। अब मलाई यहाँ मेरो 3 हुँदा 2 सम्म थियो, 4 हुँदा 3 सम्म छ है, भने n हुँदा कतिसम्म जान्छ त? यसको यो फर्मुला लगाएर निकाल्नुपर्छ। Tn equal to a plus n minus 1 d। Tn भनेको nth term, चाहिएको मलाई nth टर्ममै हो, लास्टको टर्म क्या कहाँसम्म चाहिँ जान्छ त yn हुँदा? यो 2n minus 3 हुँदै हुँदै कहाँसम्म जान्छ त? Tn झिक्ने हो। ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म 2n छ प्लस n minus 1 जस्ताको त्यस्तै d भनेको डिफरेन्स, जुनको पनि तपाईँले गर्न सक्नुहुन्छ, दोस्रो टर्म माइनस पहिलो टर्म। जस्तै मैले यसलाई लिएँ भने यसको दोस्रो टर्म जुन लिँदा पनि भयो, यो माइनस यो गर्दा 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 पनि हुन्छ, यो माइनस यो गर्दा पनि हुन्छ। तर फेरि यो माइनस यो गर्न मिलेन नि, एउटै सिरिजको पछाडिको सँग अगाडिको माइनस गर्नु पर्यो। ल मैले यो टर्म र यो टर्म लिएँ भने के हुन्छ है त? के को लागि चाहिँ डिफरेन्सको लागि मैले यो लिएँ 2n minus 3 minus अगाडिको टर्म, त्यही जस्ट अगाडिको हुनु पर्यो नि, फेरि अरू अगाडि हुन पाएन। यो लिनुभयो भने यो माइनस यही गर्नु पर्यो तपाईँले। 2n minus 2 छ, माइनस भएपछि ब्राकेटमा 2n minus 2, यो गर्दा 2n minus 3 minus 2n minus minus plus 2, 2n minus 2n cancel, minus 3 plus 2 minus 1, difference कति आयो मेरो? -1 आयो। ल सक्यो। डिफरेन्स भनेको मेरो -1 छ। अब यसलाई खोल्दा -1, यो minus into plus minus n minus 1, 2n minus n minus 1 minus minus plus 1, 2n minus n भनेको n plus 1 भनेपछि यो मेरो 2n 2n minus 1 2n minus 2 2n minus 3 गर्दै गर्दै कहाँसम्म जाने रहेछ? n plus 1 सम्म। 2n 2n minus 1 2n minus 2 2n minus 3 dash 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 गर्दै यसलाई अलिक यता लेखिदिउँ, x 2n minus n छ, x 2n minus n गर्दा गर्दै मेरो n plus 1 सम्म जाने रहेछ। अनि यो टर्म मेरो भइहाल्यो। ल अब यसलाई म 2n 2n minus 1 2n minus 2 2n minus 3 dash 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 n plus 1 plus plus होइन यो इन्टु हो, into x 2n minus n भनेको मेरो आयो n। If यो लेख्दा पनि तपाईँको फुलमा फुल मार्क्स आउँछ। र यसलाई म अर्को तरिकाले पनि लेख्न पाउँछु। तपाईँ यसरी पनि लेख्न पाउनुभयो है। अर्को तरिका भनेको यहाँदेखि यहाँसम्म मैले विचार गरेँ भने नि यो 2n को फ्याक्टोरियल छ, 2n 2n minus 1 2n minus 2 हुँदा हुँदै n plus 1 सम्म छ भने यो मेरो 2n को फ्याक्टोरियल। यसरी लेख्दा पनि 100% मिलो। अथवा यसलाई 2n को factorial into x power n लेख्दा पनि मिलो। र यसलाई तपाईँ चाहनुहुन्छ भने सबैले 2n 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 separate गरेर पनि गर्न सक्नुहुन्छ, तर त्यहाँ यसरी गर्दा हुन्छ, किन हामीले धेर झन्झट गर्नु, यहाँसम्म गर्दा भयो। बुकको एन्सर मिलाउनको मन लाग्यो भने 2n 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 separate गरेर गर्नु होला। यो थर्ड नम्बरको यसरी भयो। अब म गर्छु फोर्थ नम्बरको। आइबी नम्बर पुगेको छ है त हाम्रो, y equal to root x छ। यो चारवटा क्वेसन मात्रै सक्ने रहेछ, भिडियो धेरै लामो भइसक्यो है। अब अरू भिडियो चाहिँ म नेक्स्ट पार्टमा बनाउँछु। यो हाम्रो 1 नम्बरमा छ y equal to root x सम्म यहाँ देखिन्छ होला। यो आइबीसम्म गर्छु, त्यसपछि अर्को भिडियोमा अरू पार्ट गर्छु। यो सबै एक्सर्साइज हामी सक्छौँ, तर यो भिडियो धेरै लामो हुने पऱ्यो, मैले डिटेलमा गएँ। यो मेरो यो भिडियोको लागि लास्ट क्वेसन है त, आइबी चारवटा क्वेसन हुने पऱ्यो यो पार्टमा। अर्को भिडियोको लागि सब्सक्राइब गरेर राख्नु होला च्यानल, ठिक छ। अब यो y equal to root एक्सलाई म x power 1/2 लेख्छु। यसमा थोरै ध्यान दिउँ है। अब मैले झिक्छु y1, झिक्दा 1/2 मेरो अगाडि आयो, अनि x पावरमा मेरो के भयो? 1 भयो। ल है, अब म यसलाई अहिले माइनस गर्न थाल्दिनँ, अब म y2 झिक्छु। 1/2 त मेरो कन्सटेन्ट हो, पावरमा जे छ त्यो अगाडि आउँछ। पावरमा के छ त? 1/2 माइनस 1 भनेको 1/2 माइनस 1 भनेको मेरो हो माइनस 1/2। ए पावरमा जे छ त्यो अगाडि आयो, माइनस 1/2 इन्टुमा आइरह्यो र यो सेम भयो, 1/2 माइनस 1 त छँदैछ, अनि पावरमा के हुन्छ त हाम्रो माइनस 1 हुन जान्छ। र यो माइनस 1 माइनस 1लाई म के लेख्छु? माइनस 2 लेखिदिन्छु, माइनस 2 है। अब y3 फेरि म माइनस गर्दिनँ, यति मात्रै गरेँ। अब 1/2 छँदैछ इन्टु माइनस 1/2 भइहाल्यो। फेरि अब यसको डेरिभेटिभ गर्दा पावरमा जे छ त्यो अगाडि आउँछ। पावरमा 1/2 माइनस 2 भनेको कति हो? 1/2 माइनस 2 भनेको 2 2 जाको माइनस 3/2, माइनस 3/2 आयो है। र पावरमा माइनस 1 हुन्छ, x power 1/2 minus 2 त छँदैछ, पावरमा माइनस 1 हुने पऱ्यो। यो गर्दा मेरो माइनस 2 माइनस 1 भनेको कति हुन्छ? माइनस 3 हुन्छ, माइनस 3 हुन गयो। अब एउटा लास्ट निकाल्छु, y4 equal to 1/2 into minus 1/2 into minus 3/2 into पावरमा जे छ त्यो अगाडि आउँछ। पावरमा 1/2 माइनस 3 भनेको मेरो हो माइनस 5/2, फेरि पावरमा मेरो 1 घट्यो, 1/2 माइनस 3 त सधैँ थियो, माइनस 1 भयो। अब माइनस 3 माइनस 1 भनेको कति हुन्छ? माइनस 4 हुन्छ है। अब म यसलाई एक स्टेप अरू गर्छु। के गर्छु त, जुन मेरो यो छ यस y1 equal to, म यहाँबाट लेख्दै जाऊँ, y1 भनेको 1/2 into 1 by x power 1/2 minus 1लाई म के लेख्छु भने x, ल यसलाई यहाँ बुझौँ, 1/2 x 1/2 minus 1 भनेको माइनस 1/2 हो नि त, 1/2 माइनस 1 भनेको माइनस 1/2। ए 1/2 1/2 लेखेँ, x power minus 1/2लाई म के लेख्छु त 1 upon x power 1/2। अपनमा गरेपछि के हुन्छ त पावरको माइनस हट्छ। y1 मैले यसरी लेखेँ यो फर्मेटमा, यो बुझिन्छ होला। अब y2लाई म y2लाई के गर्छु भने पहिला हेर्दै जाउँ। y2लाई पनि म थोरै मोडिफाई गर्छु। म के गर्छु त माइनस कमन लिन्छु, माइनस कमन लिँदा यो बिचको प्लस भयो, चेन्ज भयो। म सबैको पावर माइनस कमन लिँदैछु, यो प्लस भयो। यहाँ पनि मैले माइनस कमन लिएँ, यो प्लस भयो। किन माइनस कमन लिएँ? किनकि यस्तै अपनमा लान। अब यहाँबाट मेरो y2 के आउँछ त? y2 भनेको 1/2 इन्टु माइनस 1/2 छँदैछ, 1/2 इन्टु माइनस 1/2 इन्टु, अब यसलाई लेख्छु म 1 अपन x, त्यो माइनस प्लस भयो तल आउँदा 1/2 प्लस 2 हुन गयो। त्यसै गरी यहाँबाट लेख्छु म y3, मेरो y3 के आयो त 1/2 into minus 1/2 into minus 3/2 into त्यो माइनस छ, यसलाई पनि म 1 अपन x power 1/2 plus 3 लेख्छु। यसै गरी y4लाई म के लेख्छु भने y4 1/2 into minus 1/2 into minus 3/2 into minus 5/2 into फेरि त्यसलाई पनि म लेख्छु 1 बाई x power 1/2 plus 4। सबैको पावर माइनसमा थियो, त्यही भएर अपन गर्दाखेरि के भयो सबैको पावर प्लस हुन गयो। ल अब म यताको मेटाउँछु है, ठिक छ। अब हल्कासँग ट्रिक लाम यसमा। म यहाँ पनि 2 छ, 2 2 2 2 2 2 2 2 2, र त्योभन्दा अगाडि म के गर्छु भने यो 1लाई म यत्तिकै छोड्छु। अहिले यो 1लाई के गर्छु म यत्तिकै छोडिदिन्छु। ल त्योभन्दा पनि पहिला अब y4 सम्म भयो भने म y4लाई एउटा एक्जाम्पलको रूपमा लिन खोज्छु। यहाँ y4 भनेको अब माइनस कमन लिउँ ल, यो 1/2 त मेरो छँदैछ है, इन्टु माइनस 1/2लाई म के लेख्न सक्छु त माइनस 1 इन्टु 1/2, फेरि इन्टु माइनस 3/2लाई म माइनस 1 इन्टु 3/2, अघिकै क्वेसनहरू जस्तो हो क्या, इन्टु फेरि माइनस 5/2लाई माइनस 1 इन्टु 5/2। यसरी लेख्यो भने मेरो माइनस कति छ, एउटा दुईवटा तिनवटा, माइनस 1को पावर 3 हुने पर्यो। त्यसै गरी यो मैले लिएको y4मा, y3को लिएँ भने यहाँ माइनस माइनस दुईवटा छ, y3को लागि हुन्छ मेरो पावर माइनस 1को पावर 2। y4 हुँदा पावर माइनस 1को पावर 3 छ, y3 हुँदा माइनस 1को पावर 2 छ है। y2 हुँदा कति हुने रहेछ त माइनस 1 हुन्छ, एउटा त माइनस छ भने जति डेरिभेटिभ गर्छु त्योभन्दा एक कम चाहिँ हाम्रो माइनस 1को पावर हुँदै हुँदै गएको छ। यहाँबाट बुझौँ कुरो, माइनस 1को पावर जति डेरिभेटिभ गर्छु त्योभन्दा एक कम हुँदैछ भने y power an हुँदा पनि त माइनस 1को पावर यो यन भन्दा एक कम हुन्छ। एक कम भनेको के हो, 50मा एक कम भनेको 50 माइनस 1 हो नि त 49। त्यसै 5मा एक कम भन्यो भने 5 माइनस 1 4, यनमा एक कम, 3मा एक कम थियो 2 पावर, यहाँ 4मा एक कम छ 3, यहाँ 2मा एक कम छ 1, अनि यहाँ यनमा एक कम छ यन माइनस 1। माइनसको कुरा मैले माइनस कमन लिएर यति गरेँ। ल अब बुझाउँदिनँ भयो, यति बुझ्यो। माइनस कहाँसम्म जाँदो रहेछ त थाहा पाइयो। यसलाई म यहाँबाट चिटिक्क पारेर लेख्छु y by n equal to minus 1 n minus 1। यति भए माइनसको झन्झट खत्तम। अब मेरो मुनि 2 2 2 2 छ। ल अहिले माइनस कमन लिएँ नि यतिबाट, अब मसँग रह्यो के र के रह्यो त्यो हेरौँ। माथि रह्यो मेरो 1 1 1 जा त 1 भयो, सकिहाल्यो, यहीँबाट गन्दा पनि भयो। 1 इन्टु 3 इन्टु 5 हुँदै हुँदै गयो मेरो 1 इन्टु 3 इन्टु 5 ड्यास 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 हुँदै गयो, कहाँसम्म गयो थाहा छैन है त्यो कुरा चाहिँ अहिले। अब मुनि चाहिँ 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 छ, कतिवटा 2 छ त यहाँ अनि y4 हुँदा 1 2 3 4वटा 2 थियो, y3 हुँदा 1 2 3टा 2 थियो, y2 हुँदा 1 2वटा 2 छ भने yn हुँदा कतिवटा 2 हुने रहेछ त यनवटा हो भनेपछि 2 को पावर यन हुन गयो। मैले माइनसको काम गरेँ, 2 को काम गरेँ, यो माथि 1 इन्टु 3 इन्टु 5 को काम गरेको छैन। अब म यसको काम गर्छु यक्सवाला टर्मको है। अब यक्सवाला टर्मको काम म कसरी गर्छु म त्यो भनिहाल्छु। अब y1 हुँदा मेरो 1 by x power 1 by 2 छ, y2 हुँदा पनि 1 by x by 1 by 2 छ, 1 x power 1 by 2, y3 हुँदा पनि 1 upon x power 1 by 2 छ, y4 हुँदा पनि 1 upon x by 1 by 2 छ भने मेरो एउटा त के हुने रहेछ 1 बाई यक्सको पावर 1 बाई 2 त सबैमा छ, यसमा पनि एक्सको पावर 1 बाई 2 1 बाई 2 एक्सको पावर 1 बाई 2 एक्सको पावर 1 बाई 2 अनि प्लस y1 हुँदाखेरि थोरै मिस्टेक भयो जस्तो छ, यहाँ 1 हुन्थ्यो है त, मैले अघि लेखिनँ, लेख्न बिर्सेछु। y1 हुँदाखेरि x by 1 by 2 plus 1 हुन्छ, अथवा फेरि एकचोटि डेरिभेटिभ निकालेर हेरौँ। y भनेको यक्स 1 बाई 2 छ अनि y1 भनेको 1 by 2 x 1 by 2 minus 1 छ। यसलाई मैले गरिनँ भने 1 by 2 1 up minus common लिँदाखेरि यो प्लस भयो, मुनि आउँदा 1 बाई 2 प्लस 1 हुने रहेछ। ल 1 बाई 2 प्लस 1 भनेकै के हो त 1 बाई 2 नै हो सायद, ए होइन। ल यो बुझियो होला है त, यो 1 बाई 2 प्लस 1 हो फर्स्ट डेरिभेटिभ। कसरी भन्दा y भनेको x power 1 बाई 2 छ है, अनि डेरिभेटिभ गर्दा 1 बाई 2 आयो र यहाँ पावरमा यस्तो भएको क्या, फेरि बुझाउँछु म एकचोटि, लु बुझिएन भने। y भनेको x power 1 बाई 2 थियो यहाँ, y1 भनेको के हुने पर्यो त? x 1 by 1 by 2 अगाडि आयो र पावरमा पनि 1 घट्यो। अब मैले यहाँबाट x पावरमा माइनस कमनले प्लस 1 भयो, यो गर्दा मेरो 1 by 2 into 1 by x 1 by 2 plus 1 हुन गयो। y1 भनेको, yn भनेको यो थियो, मैले यहाँ लेख्ने छु, सरी, 1 by x by 1 by 2 plus 1। ल मैले के लेखेँ, सबैमा एक्सको पावर 1 by 2 1 by 2 1 by 2 1 by 2 छ। अब y1 हुँदा प्लस 1, y2 हुँदा प्लस 2, y3 हुँदा प्लस 3, y4 हुँदा प्लस 4 छ भने yn हुँदा के हुन्छ त? Plus n। yn हुँदा के हुँदो रहेछ? Plus n। मैले अब म बुझाउँदिनँ है त फेरि। ल त्यति काम गरेँ। अब मैले यो 1 बाई 2 अनि यो माइनसको काम गरेँ, यो काम गरेँ। अब मैले यो 1 इन्टु 3 इन्टु 5 माथि माथिको काम गर्न बाँकी छ। अब यसको म झिक्छु टिएन, यानि कि लास्ट टर्म, यो सबलाई मेटाइदिउँ। यति भयो। ल म एन्सर अनुसारको मिलाउन खोज्छु है, ल ट्याक्राकै। कति नम्बरको हो यो आइबीको? अब यो 1 इन्टु 3 इन्टु 5 इन्टु हुँदै हुँदै कहाँसम्म जान्छ त्यो हेरौँ ल। 1 इन्टु 3 इन्टु 5 हुँदै हुँदै TN equal to a plus n minus 1 d हुन्छ र ए भनेको पहिलो टर्म छ 1 1 हुन गयो plus n minus 1, d भनेको डिफ्रेन्स 3 र 1 को डिफ्रेन्स अथवा 5 र 3 को डिफ्रेन्स 2 हुन्छ। अनि 1 plus 2 into n 2n minus 2 1 जा 2, यो भनेको 1 माइनस 2 भनेको माइनस 1 प्लस 2n छँदैछ। यसलाई सजिलोको लागि 2n minus 1 लेखिदिएँ मैले। ठिक छ। यसलाई म के लेख्न पाएँ? ल लास्ट टर्म मेरो के आउने रहेछ त? यो 2n minus 1 सम्म जाने रहेछ। यसलाई अब दुई तरिकाले लेख्न पाउँछु म। एउटा भनेको minus 1 power n minus 1 अनि माथि छ मेरो 1 into 3 into 5 into dash dash 2n minus 1 अनि यो र यो मल्टिप्लाई गर्दाखेरि 2n into x। अब यो एलसिएम लिँदा के हुन्छ मेरो 1 प्लस 2n by 2 हुन जान्छ। यहाँ हाम्रो 1 प्लस 2n by 2 आयो है। बुकमा पनि हाम्रो सेमै छ, मिलिसक्यो। बुकमा चाहिँ थोरै यस्तो पाराले दिएको रहेछ, minus 1 n minus 1 1 into 3 into 5 dash dash 2n minus 1 है। बुकमा चाहिँ 2n into x, मैले यहाँ 1 बाई 2 प्लस n लेखेको थिएँ नि, यहाँ एलसिएम लेखेको, बुकमा चाहिँ n अगाडि लेखेर प्लस 1 बाई 2 लेखेको रहेछ। यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ है। अझ भयो। ल यो पार्टमा चाहिँ हामीहरूको चारवटा क्वेसन गऱ्यौँ है। ल अब तपाईँहरू सब्सक्राइब गर्नु र अर्को भिडियोको लागि वेट गर्नु। Thank you.